सुर्खेतमा साथीहरूसँगै मर्निङ वाकमा गएकी किशोरी मृत फेला परेकी छन्। वीरेन्द्रनगर नगरपालिकामा साथीहरूसँगै मर्निङ वाकमा गएकी इनिशा विक मृत फेला परेकी हुन्। उनी आफूसँग पढ्ने साथीहरूसँग शनिबार फागुन 23 गते सोही पालिकाको सामुदायिक वनमा गएकी थिइन्। उनी कक्षा 11 मा पढ्थिन्। 16 वर्षकी किशोरी आफूसँगै पढ्ने साथीहरूसँग मर्निङ वाकमा गएको जिल्ला प्रहरी कार्यालय सुर्खेतको डिएसपी मोहनजङ बुढाथापाले बताउनुभयो। किशोरी बेहोसी अवस्थामा फेला परेको भनेपछि प्रहरीको टोली पुगेर अस्पताल पुर्याइएको थियो। डिएसपी बुढाथापाले भने, अस्पताल पुर्याउँदा चिकित्सकहरूले मृत घोषित गरिदिए। किशोरीको प्रादेशिक अस्पतालमा पोस्टमार्टमको लागि पठाइएको छ। अहिलेसम्म रिपोर्ट नआएकाले घटनाबारे केही भन्न नसक्ने उनको जानकारी दिए। प्रहरीको प्रारम्भिक अनुसन्धानको क्रममा किशोरी साथीहरूसँग मर्निङ वाकमा गएको खुलेको हो। त्यही क्रममा 4 जना किशोरलाई नियन्त्रणमा लिएको छ। हामीले नियन्त्रणमा लिएका 4 जना 18 वर्षभन्दा कम उमेरका समूहका छन्, उनले भने। युवतीमाथि बलात्कार भएको जस्तो देखिन्छ, तर रिपोर्ट नआई केही भन्न नसक्ने उनी बताउँछन्। किशोरीको परिवारले कर्तव्य ज्यानमा उजुरी दिएका छन्। सोही आधारमा किशोरहरू विरुद्ध कानुनी प्रक्रिया अघि बढाइएको छ।